PMC TV Nepal, तपाईको हरपलको साथी।
नमस्कार, PMC TV नेपालमा तपाईलाई स्वागत छ। म शिवराई। आदरणीय दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले गायक पशुपति शर्माको गीत युट्युबबाट हटाइएको बारे पहिलो पटक प्रतिक्रिया दिएका छन्। बुधबार बिहान सुदूरपश्चिम प्रदेश सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले जनताले नरुचाएपछि गायक शर्माले नै त्यो गीत युट्युबबाट हटाएको दावी गरे। हामी नचाहिने कुरामा उत्ताउलो हुन्छौँ। एउटाले भुलचुकमा गीत बनायो रे, कता हो कता लुट लुट गरी खाएर केही काम लाग्दैन, लुटेर खा भाइ लुटेर खा भनेर गीत बनाएछन्। प्रधानमन्त्रीले भने जनताले तिम्रो गीत मन पराएनौ भनेपछि युट्युबबाट हटाएछन्। उनले गायकलाई 25,000 रुपैयाँ पुरस्कार दिने घोषणा गरेका काङ्ग्रेस सांसद अमरेश कुमार सिंहप्रति पनि कटाक्ष गरे। त्यस्तो राम्रो लुटेर खान सिकाउने गीत नेपालीलाई सुहाउँदो किन हटाएको भनेर राख्नुपर्छ भनेछन्। हाम्रो बाटै त त्यही 25,000 पुरस्कार दिन्छु भन्छन्। मलाई अचम्म लाग्छ, हामी कता जान खोज्दैछौँ, प्रधानमन्त्रीले भने। उनले सरकारले यो गीत युट्युबबाट हटाउने बारे केही नभनेको बताए। त्यो गीतमा सरकारले केही भनेको छैन, सरकारको भनाइ सुबाटोमा हिँडौ भन्ने मात्र हो, उनले भने। यसअघि सत्तारूढ दलको भाद्री संगठन युवा संघका नेताले गायक शर्माको लुट्न सके लुट भन्ने गीत युट्युबबाट हटाउन भनेका थिए। राजनीतिक सुझाव आएकाले आफूले गीत हटाएको शर्माले बताएका थिए। यस्तै यस्तै सूचना, समाचार अनि जानकारीमूलक सामग्रीको लागि PMC TV नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।
हजारौंको बीचमा निर्धक्कसँग भाषण गर्न,
यो आवाज म जस्ता लाखौं लाख नेपाली युवाको आवाज हो, जसले यही देशमा आफ्नो भविष्य खोजिरहेका छन्। यो आवाज ती गरिब मजदुर किसानहरूको आवाज हो, जसले आफ्नै देशमा आफ्नो अस्तित्व खोजिरहेका छन्। यो आवाज ती लाखौं करोडौं नेपालीहरूको आवाज हो, जसले विकसित, समृद्ध र सुखी नेपालको परिकल्पना गरिरहेका छन्।
हजारौंको बीचमा निर्धक्कसँग कार्यक्रम सञ्चालन गर्न, रेडियो टेलिभिजनमा समाचार वाचन, अन्तर्वार्ता लगायतका विभिन्न कार्यक्रम प्रस्तुति तालिम, रेडियो टेक्निसियन तथा भिडियो एडिटिङ तालिम। प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, चाबहिल चोक, काठमाडौँ। फोन नम्बर 01 44 96 006, मोबाइल नम्बर 9851196006। आउनुहोस्, हामी तपाईँको जीवनमा नयाँ उमङ्ग भरिदिन्छौँ।